अनलिमिटेड इन्टरनेट शब्द सुन्ने बित्तिकै के को याद आयो? वाइफाई? सही सोच्नुभयो। नेपालमा अनलिमिटेड इन्टरनेट प्रोभाइडर्सहरूको कुरा गरौँ भने वाइफाई सबभन्दा सुरुमा आउँछ। Movie download, live streaming, video call, gaming इत्यादि इत्यादि सबैमा चाहियो अनलिमिटेड इन्टरनेट, जसको एउटै विकल्प छ वाइफाई। सपोज कि वाइफाई पनि लगाइयो 12 महिना प्याकेजको, इन्टरनेट स्पिड पनि एकदम तगडा, 5 एमबिपिएस, 10 एमबिपिएस, 15 एमबिपिएस इत्यादि इत्यादि। तर जब 5-6 महिना पुग्छ तपाईँको इन्टरनेट स्पिड बिस्तारै घटेर स्लो हुँदै जान्छ र कुनै दिन यस्तो नि आउँछ जब फेसबुक खुल्न नि 5-10 सेकेन्ड लाग्ने गर्छ। तर किन यस्तो? के यो इन्टरनेट प्रोभाइडर्सको गल्ती हो त? साथीहरू, सिम्पली भनौँ भने इन्टरनेट सर्भिस प्रोभाइडर्सले एउटा पोलिसी बनाएको हुन्छ जसलाई एफयुपी अर्थात् फेयर युजेस पोलिसी भन्ने गरिन्छ। यो पोलिसी अनुसार तपाईँलाई लिमिटेड डाटा प्याकेज दिएको हुन्छ, जसमा तपाईँले दिएको डाटा प्याकेज फिनिस भयो भने तपाईँको इन्टरनेट स्पिड स्लो हुँदै जान्छ। के भन्दैछ यार, दिमागमा छिरेन त? म तपाईँलाई सिम्पली इक्जाम्पल दिएर बुझाउँछु। सपोज तपाईँले 40 एमबिपिएस भएको प्याकेज किन्नुभयो, जसमा इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँलाई 500 जिबी प्याकेज दिन्छ अनि यसको भ्यालिडिटी चाहिँ 12 महिना मानौँ। अब यदि तपाईँले 12 महिना नपुग्दै 500 जिबी डाटा फिनिस गर्नुभयो भने इन्टरनेट सर्भिस प्रोभाइडरले तपाईँको इन्टरनेट स्पिड 40 एमबिपिएसबाट घटाएर 30 एमबिपिएसको स्पिड गरिदिन्छ अनि 30 एमबिपिएसको स्पिडमा कम्पनीले तपाईँलाई 150 जिबी एक्स्ट्रा डाटा दिन्छ र यदि तपाईँले 150 जिबी डाटा पनि 12 महिना नपुग्दै फिनिस गर्नुभयो भने तपाईँको इन्टरनेट स्पिड अझ स्लो गर्दै जान्छ, साथै कम्पनीले तपाईँलाई एडिसनल डाटा प्रोभाइड गर्दै जान्छ र कुनै दिन यस्तो नि समय आउँछ जब तपाईँको फेसबुक खुल्न नि गाह्रो हुन्छ। सिम्पली भनौँ भने तपाईँको इन्टरनेट स्पिड धेरै स्लो हुनु यही कारणले हुने हुन्छ। अर्को कुरा, कहिलेकाहीँ टेक्निकल प्रब्लम्सले गर्दा नि नेट स्लो हुने गर्छ, तर स्लो इन्टरनेट हुने मेन रिजन चाहिँ यही हो। फेयर युजेस पोलिसीको बारेमा तपाईँ वर्ल्ड लिङ्कको अफिसियल पेजमा नि हेर्न सक्नुहुनेछ। साथीहरू, कस्तो लाग्यो यो जानकारी? यदि यो जानकारी मन परे कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेटौँला स्क्रल गर्दा गर्दै, तबसम्मको लागि बाई बाई, धन्यवाद।